नमस्ते।
पत्रकार मित्रहरू सबैलाई नमस्कार, अभिवादन।
तपाईँहरू हिजो पुतला दहन गर्न जाँदै हुँदा प्रहरीले धरपकड गरेर तपाईँहरूलाई पक्राउ गरेको थियो।
हो,
कति समयसम्म राखियो, के भन्नुभयो उहाँले?
हिजो हामी वास्तवमै त्यो एउटा नेपाली आकाशमाथि, नेपाली धरतीमा मडराइरहेको एउटा अत्यन्तै कुख्यात व्यक्तित्व जसलाई प्रतीक बनाएर हामीले नेपालको राष्ट्रिय सार्वभौम सत्ता विरुद्ध चलखेल गर्ने 374 वर्ग किलोमिटर भूगोल जसलाई समेटेर नेपालले 58 वर्षपछि महान नक्सा जारी गरेको छ र त्यो कालापानी, लिम्पियाधुरा, लिपुलेख समेटेर जारी गरिएको महान नक्सा विरुद्ध हलाहल कालको विष वमन गर्ने यो मुलुकको गद्दार सरिता गिरी, जसको नागरिकता र सांसद पद खोज्नुपर्छ भनेर हामीले लगातार अनसन गरिरहेका छौँ। आज हामी अनसनको पाँचौँ दिनमा छौँ। लक्ष्मण पासवानजी उता अनसन बसिरहनु भएको छ आज। अब यो अनसन पनि फेरि सार्वजनिक ठाउँमा गर्न नदिने रहेछ, त्यसकारण हरेक दिन जस्तो पहिलो दिन म बसेँ, दोस्रो दिन नरनाथ गौतमजी बस्नुभयो, तेस्रो दिन एकजना नरबहादुर विष्टजी बस्नुभयो, अनि बाबुरामजी, अनि यसै गरी उहाँ हाम्रो सानो पूर्व छाने मगर गोपाल सर, हामी सबै बस्छौँ। र आजको सिलसिलामा चाहिँ त्यहाँ पासवानजी बसिरहनु भएको छ कतै कोठामा सेफ साइडमा, र यो जारी रहन्छ, तबसम्म जारी रहन्छ जबसम्म सरिता गिरी जस्तो एकदमै खतरनाक किसिमको देशद्रोहीको नागरिकता र उनको सांसद पदको फुली थुतिँदैन। हामी सङ्घीय समाजवादीको कार्यालयमा गएर ज्ञापन पत्र बुझाउने कोसिस गर्दाखेरि हुलहोजत गरियो, हामी माथि जोर जबरजस्ती गर्ने कोसिस गरिएको छ। जबकि उपेन्द्र यादवजीले पार्लियामेन्टमा त हाम्रै बारेमा त हो कि के हो हामीलाई थाहा छैन, नाम तोक्नु भएको छैन, उल्टै उहाँहरूले हामीलाई खेद्ने कोसिस गरिरहनु भएको छ। उपेन्द्र यादवजी, तपाईँलाई हामी धन्यवाद त दिन्छौँ, किनभने तपाईँले यो महान नक्सा पारित गर्दाखेरि सर्वसम्मतिले तपाईँले पार्टीको एउटा मत दिनुभयो। नेपाली काङ्ग्रेसलाई पनि धन्यवाद दिउँ। यो देशभक्त समाजवादी सरकार, सामान्य प्रधानमन्त्रीज्यू, सामान्य पूर्व प्रधानमन्त्रीज्यू, पार्टीको सिङ्गो पङ्क्ति, सिङ्गो 3 करोड नेपाली जनताले जुरुक्कै उठेर हिजो दीपावली गर्ने अवस्था थियो। हामी दीपावली गर्नको निम्ति चोखिएर आउनुपर्छ भनेर पुतला दहन गर्नमा लाग्यौँ। पुतला दहन गर्न लागेको अब हुन त संयोग पनि कस्तो हो, देशद्रोहीको टाउकोमा त एक बुट परेछ, राज्यको सुरक्षाकर्मीको पनि अहिले भाइरल भइरहेको छ त्यो भिडियो, तपाईँले पनि हेरिरहनु भएको छ। र हामी नरनाथजी, म बालरामजी गएका थियौँ र त्यो बापत हामीलाई एरेस्ट गर्ने बेलामा यहाँ हेर्नुहोस्, यो सबै च्यातिएको छ, च्याचुक। नरनाथजी हल्का घाइते पनि हुनुभयो, म पनि घाइते जस्तो भएँ। तर सुरक्षाकर्मीहरूले फेरि त्यो गरेकोमा हामीलाई गुनासो छैन, किनभने उहाँहरूको योजनामा हामीलाई गिरफ्तार गर्नै रहेछ, गिरफ्तार गर्न चाहनुहुन्थ्यो, गर्नुभयो। हाम्रो भनाइ के हो भने हिजो सरिता गिरीले जसरी पार्लियामेन्ट पछाडि उभिएर जसकेलाबाट निस्किएर यो देश बङ्गलादेश जस्तो हुन सक्छ भनेर चेतावनी दिएकी छिन्। खबरदार, पाकिस्तानबाट बङ्गलादेश टुक्रिए जस्तो यो देशमा कदापि कसैले त्यो असम्भव सपना नदेखे हुन्छ। अनि बोस्निया हर्जगोभिनाको उदाहरण दिएर नेपाली जनतालाई तर्साउने कोसिस गरिरहेकी छिन्। म भन्न चाहन्छु, बोस्निया हर्जगोभिनाका सर्ब नेता रादोभान काराजिचको उदाहरण, रादोभान काराजिचलाई जसरी करापज्याप गरियो, इन्टरनेसनल क्रिमिनल कोर्टमा लगियो, त्यो असम्भव छ। यो देश इथियोपियाबाट इरिट्रिया टुक्रिए जस्तो कसैले सपनामा देख्छ भने पनि त्यो कदापि पुरा हुनेवाला छैन। त्यस कारणले गर्दाखेरि यहाँ सुडान दुई टुक्रामा विभाजित भए जस्तो, उत्तरी र दक्षिणी सुडानमा विभाजित भए जस्तो त्यो खालको सपना पनि कसैले नदेखे हुन्छ। क्याटालोनियाको विषयमा त यहाँहरूलाई थाहा छ, स्पेनबाट अलग थलग हुन खोज्दाखेरि त्यहाँका देशभक्त जनताहरू जुरुक्कै उठेर ती पृथकतावादीहरूलाई पाडो खेलाइ गरेको कुरा पनि तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि सरिता गिरीले भनिरहेकी छिन्, यो महान नक्साको कुनै प्रमाण छैन नेपालसँग। के भनेको थियो?
पुण्यजी, तपाईँहरूले जुन पुतला त जिउँदै दहन गर्नुभयो, तर सरिता गिरीले त तपाईँहरूलाई उल्टो धम्की दिएर चाहिँ नेपाललाई चाहिँ बङ्गलादेशको चाहिँ हालत बनाइदिन्छु भनेर तपाईँहरूलाई चुनौती दिनुभयो नि।
अरे बाबा, झिँगाको सरापले डिँगालाई केही पनि लछार पाटो लाग्दैन। कुत्ता भुक्दै हजार, हात्ती लम्के बजार, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ।
सांसदै छोडेर जानुभयो उहाँले।
देशभक्तहरू अगाडि बढिरहँदा छेउछाउमा कुकुरहरू भाग भाग भुक भुक गर्लान्, तर हाम्रो यात्रा रोकिँदैन, तबसम्म रोकिँदैन। हामी सम्पूर्ण देशभक्तको तर्फबाट यो अनसन जारी राख्छौँ। यो हामी एकदम शान्तिपूर्ण सत्याग्रहको हिसाबमा अगाडि बढिरहेका छौँ। केही मान्छेहरूले खोइ त तपाईँहरूको नारा जुलुस, खोइ त ठुलो ठुलो आन्दोलन भन्नुभएको छ। साथीहरूलाई म भन्न चाहन्छु, फलाम हजारौँ किलो टन भए पनि कोहिनुर हिरा सानो भए पनि कोहिनुर हिराको महत्त्व छ। हिरामा हिरा, कोहिनुर हिरा। हामी कोहिनुर हिरा जस्तो आन्दोलन गरिरहेका छौँ। यसलाई आन्दोलन पनि नभन्नु, सत्याग्रह गरिरहेका छौँ, अनसन गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि सायद हाम्रो अनसनले धेरै ठुलो काम गरिरहेको छ। देशभक्त नेपालीले यसलाई समर्थन गर्नुभएको छ। र म यति कुरा भन्न चाहन्छु कि हामी कुनै हिंसात्मक झडप तोडफोडमा विश्वास गर्दैनौँ। नितान्त संविधान प्रदत्त अधिकार युज गरेर, कन्स्टिट्युसनल राइट युज गरेर नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीलाई दखल अन्दाजी गर्ने हर कुनै देशद्रोहीहरूलाई ढिम्किन पनि दिनु हुँदैन भन्ने मान्यता राख्छौँ। राष्ट्रभाषा हिन्दी बनाउन कोसिस गरिरहेकाहरूले जसरी भाषिक आधारले पाकिस्तानबाट बङ्गलादेश अलग गरियो, तपाईँलाई थाहा छ, हो त्यही कुराको उदाहरण दिन खोजेको होला नि। यो कदापि यहाँ सम्भव छैन। अनि इथियोपियाबाट इरिट्रिया वा सुडान एनेक्सेसन गरे जस्तो यो सम्भव छैन। सुधानन्द बिएन दासको एउटा किताबको त्यो पङ्क्ति सरिता गिरीले याद गरे हुन्छ। हामी भन्न चाहन्छु, A renegade of his motherland should be probable renegade of our country भनेर इन्दिरा गान्धीले त्यतिखेर भनेकी थिइन्। अर्थात् आफ्नो मातृभूमि सिक्किमको गद्दार हाम्रो देशको पनि सम्भावित गद्दार हो। त्यसकारण गद्दारको कुनै स्थान हुँदैन, गद्दारको कुनै इतिहास हुँदैन। गद्दारहरू डम्पिङ साइटमा समाप्त भएर जान्छन्। ऐरे गैरे नथु गैरे कुडा कर्कट झार पत्कर जस्तो भएर इतिहासको सातपत्रे दुलोमा डाइनोसर जस्तो भएर विलिन भएर जान्छन्।
पुण्य सर,
हामीले उनलाई के दिएनौँ? शान शौकत मान इज्जत किस्तीमा राखेर सांसद मन्त्री के दिएनौँ?
म एउटा सोधौँ
यति कृतज्ञ बेइमानी विषकन्या नागकन्या जसले हाम्रो महान नक्सालाई
सर। अनि यो आन्दोलनको सबैभन्दा राम्रो र मुख्य भनेकै तपाईँको पिसफुल आन्दोलन भन्छ, त्यसको लागि सबैभन्दा अझ त्योभन्दा पनि राम्रो अनसन बस्नु हो।
यस
तपाईँहरू किन यसरी भागाभाग गरेर दौडादौड गरेर किन यसरी अनसन बस्नु भएको छ? खै त हामीले अब प्रचार प्रसार जसै गरी पुराना अनसनहरू हुन्थे त्यसै गरी अहिले चाहिँ किन तपाईँहरूले लुकीछिपी अनसन गरिराख्नु परेको छ?
होइन, लुकेको छिपेको होइन, पुच्छर लुकाएर भाग्ने, पिठ्यौँ फर्काएर भाग्ने कुनै कायरका सन्तान होइनौँ। हामी देशभक्तका सन्तान हौँ। खुलेआम फेसबुकमा लेखेर नोटिस दिएर यति बजे फलाना ठाउँमा आउँछौँ भनेर हामीले तपाईँहरूलाई निमन्त्रणा दिएर आएका छौँ। आज मण्डलामा आउँछौँ भनेर फेसबुक स्ट्याटस लेखेका छौँ।
सर अनि आज त मण्डलामा तपाईँलाई प्रवेश निषेध गर्यो त पुलिसले, किन?
होइन, त्यो होइन, भ्रम परेको रहेछ।
पुण्य सर तपाईँलाई निषेध गरियो हो यो मण्डलामा?
होइन, यो अब अलिकति माहौल तताउनको लागि त्यो भन्न सकिएला। अब निषेधै भनेर त म खोइ यही वरिपरि छु।
तपाईँ प्रहरी देखेपछि भाग्दै भाग्दै हिँडिरहनु भएको छ।
यदि निषेध गरिएको हो भने प्रजातान्त्रिक राइट मेरो खसुवा भएको छ भनेर मैले जुनसुकै अदालत जान सक्छु। मेरो त्यो मौलिक अधिकार हो, फन्डामेन्टल राइट हो। अब मेरो मात्रै बकबक कति सुन्नुहुन्छ, अमूल्य धारणाहरू बोकेका साथीहरू हुनुहुन्छ।
अनि अन्तिममा सर, यो नेपालको संविधान 2072 चाहिँ हिन्दी भाषालाई पनि नेपालको मातृभाषाको रूपमा राखेको छ, जो चाहिँ 125औँ भाषामध्येमा 19औँ नम्बरमा आउँछ। त्यो भाषा बोल्दा तपाईँहरूलाई चाहिँ के को आपत्ति?
होइन, यस्तो नेपालको मातृभाषाको रूपमा त्यसलाई सेभ गरिएको भन्ने कुरा भ्रम हो। कन्स्टिट्युसनल नियमअनुसार, संवैधानिक राइट अनुसार, यद्यपि म पोलिटिकल साइन्सको PhD scholar हौँला, अर्थशास्त्रको अध्ययन गरेको होला, तर कानुन पनि मैले बुझेको छु। नेपालको कन्स्टिट्युसनले तपाईँलाई हिन्दीमा भाषण गर्न दिँदैन। भारतको भाषा त्यहाँको संविधानले 8औं अनुसूचीमा
अनि उनीहरूलाई नै सोधिएको थियो नि त, कुन भाषामा तपाईँले शपथ ग्रहण गर्नुहुन्छ भनेर, त्यो चाहिँ के हो?
शपथ ग्रहणको कुरा अलग हो, यो अलग हो, यसलाई तुलना गर्न मिल्दैन। त्यसकारणले म तपाईँलाई भन्न चाहन्छु, अङ्गीकृतले राष्ट्रपति प्रधानमन्त्री हुने सपना नदेखे हुन्छ। नेपालमा चीनलाई बदनाम गर्ने, पाकिस्तानलाई बदनाम गर्ने, इभन मित्र राष्ट्र कसैलाई पनि बदनाम गर्ने काम गर्नु हुँदैन।
अन्त्यमा सर तपाईँहरू
यदि भारतले एकछिन, यदि भारतले नेपालको भलो चिताउँथ्यो भने उसलाई हामी असल छिमेकी भन्थ्यौँ, तर भारतले नेपालको भलो नचिताएको हुनाले हामी प्रोटेस्टमा उत्रिएका हौँ। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु कि नेपालमा मेगा प्रोजेक्ट, विकासका मेगा प्रोजेक्ट जस्तो निजगढ काठमाडौँ फास्ट ट्र्याक, अन्तर्राष्ट्रिय विमानस्थल विरुद्ध सरिता गिरीले खेलोमेलो गरेकी छिन्। मित्र राष्ट्र चाइनालाई असंलग्न परराष्ट्र नीति र कूटनीतिक मर्यादा विपरीत नेपालमा विवादित गराइरहेकी छिन्। बहुआयामिक गल्ती गरिरहेकी अनि मधेसी देशभक्त मधेसीहरूको पनि हुर्मत लिएकी छिन्। मधेसीहरूको जिनमा हिन्दी छ, भारतीय जिन छ भनेर उनले बदनाम गरेकी छिन्। देशभक्त हिमाली पहाडी मधेसीहरूले यो देशको रक्षा र विकास गरेका छन्। खबरदार, लेन्डुप दोर्जे जस्तो अभिव्यक्ति दिन यहाँ कसैलाई पनि छुट छैन। र हामी भन्न चाहन्छौँ, यदि तपाईँ पनि भन्दिनँ, अब तपाईँको लायक तपाईँ रहनु भएन सरिताजी, तिमी यदि नेपालको संविधानले दिएको मान सम्मानमा नबस्ने हो, नेपालीहरू विरुद्ध हात लम्काइरहने, आँखा चम्काइरहने हो भने बिहारको हाजीपुरतिर कुम्ला कुटुरा के के छ, कति धन सम्पत्ति पोको पारेकी छौ, कति हिरा जुवारत छ, सबै कुम्लो कुटुरो गरेर तिमी उता लागिहाले हुन्छ, कुटुडी बुढी जस्तो भएर गइहाले हुन्छ। अब हामी उतै उपहार दिन्छौँ उनलाई।
सर, यो नेपालको विषयमा नेपालीहरूको सार्वभौम सत्ता हित हक हितको लागि बोलिरहँदा तपाईँले चाहिँ व्यक्तिगत रूपमा कतिपटक मामाको घरमा दुःख पाउनु भएको छ?
अब हेर्नुहोस्, मावली त करेसा जोडिए जस्तो भएको छ, वास्तविक मावली जान नपाएको धेरै भयो। अब यो विभिन्न राज्यको निकायका मावली चाहिँ मेरो करिब करिब साँच्चै भन्ने हो भने यसो झलक्क बिउजिँदाखेरि मावलीको सम्झना आउने भइसक्यो। त्यस कारणले गर्दाखेरि देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, राष्ट्रघाती विरुद्ध, अपराधी विरुद्ध, भ्रष्टाचारी विरुद्ध, देशघाती विरुद्ध आवाज बुलन्द गरिरहँदा, लडिरहँदा यदि मामा घर गइरहनु पर्छ भने कोही बात छैन। मामा घरमा गएर के के गर्नुपर्ने हो, पहिला हड्डी पसली पनि भेटेकै हो, 52 ठक्कर 53 घुसा खाएकै हो, 3 त्रिलोक 14 भुवनका सारा दुःख बुवार्तन भेटेकै हो। अब पनि पिठ्यौ फर्काएर पुन्य गौतम, बाबुरामजी, गोपालजी, नरनाथजी र सानो पूर्व छानेजी लगायतका देशभक्त, तपाईँ हामी सबै देशभक्तहरू कोही पनि कायरका सन्तान होइनौँ। हाम्रो नसा नसामा अमर सिंहको रगत बगेको छ, कृष्णसेन इच्छुकको रगत बगेको छ, अमर शहीद गङ्गालाल धर्मभक्त जसलाई हामी स्मरण गर्दा पनि हाम्रो आङ सिरिङ्ग हुन्छ। हाम्रो भूगोलको रक्षाको निम्ति हाम्रा वीर पुर्खाले रगत दान गरेर रगतले लेखेको यो सीमारेखा जोगाउनको निम्ति विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दाखेरि हामी ब्लड स्वेट एन्ड टियर, रगत आँसु लगानी गर्न तयार छौँ। बाँकी कुरा साथीहरूको सुन्यौँ।
एउटा कुरा सोध्न चाहन्छु तपाईँलाई, हिजो अब जुन नक्सा हाम्रो चुच्चे नक्सा चाहिँ जारी भइसकेको छ, यहाँ संसदबाट नै त्यो पारित भइसकेपछि 13 जनाले चाहिँ त्यहाँ हस्ताक्षर गरिएको छैन भनेर भनिएको छ, ती व्यक्तिहरूलाई के भन्नुहुन्छ तपाईँ?
अब चुच्चेलाई फुच्चे बनाउन चाहने केही षड्यन्त्रकारीहरू होइन, केही षड्यन्त्रकारीहरू त्यहाँ होलान्।
कस्तो व्यक्ति हो उहाँहरू चाहिँ खास
जस्तो हरिबोल गजुरेलजीको विषयमा कुरा आइसक्यो, उहाँ एकदमै अस्वस्थ भएर लडेर हिँड्न नसक्ने कुजो भएर हो कि के हो, आफ्नो कोठामा बसिरहनु भएको छ, त्यसकारण उहाँ अपवाद हुनुहुन्छ।
लास्टमा एउटा खतरा छ नि है, एउटा खतरा जान्छ
र विजय कुमार गच्छेदारको सांसद पद सस्पेन्ड छ, उनी आउन सक्दैनन्। बाँकी कतिपय सभासदको विषयमा चाहिँ मोहम्मद अख्तर आलम त अपराधी भएर 13-13 जनालाई जिउँदै जलाउने यो युगको गब्बर सिंह जस्तो सोलेको गब्बर सिंहभन्दा खतरनाक अपराधी।
मोहम्मद आलम।
सर। अनि अहिलेको अवस्थालाई हेर्दा तपाईँले अब कति वर्ष कन्टिन्यू बोल्नुपर्छ होला जस्तो लाग्छ?
जबसम्म देश पूर्ण रूपमा स्वतन्त्र हुँदैन, यो नक्सा हामीले जारी गरेका छौँ, त्यसलाई हामी लेजिटिमाइज गर्छौँ। जबसम्म यो देशमा आम घाँस खोसिएका, बाँस लुटिएका, बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताद्वारा तडपिएका भुइँ मान्छेहरूले अधिकार पाउँदैनन्, जबसम्म देशभक्तहरूले छाती खोलेर आफ्नो सीमाको रक्षा गर्न सक्षम हुँदैनन्, तबसम्म लड्ने भिड्ने बोल्ने काम त निरन्तर जारी रहन्छ।
नरनाथजी, अब हिजो जुन नक्सा पारित गरिरहँदा चाहिँ 13 जनाले चाहिँ त्यहाँनिर चाहिँ त्यो पारित गरिनु हुन्न भनेर चाहिँ हस्ताक्षर गरिएन, ती प्रतिनिधि सभाका सदस्यहरूलाई के भन्नुहुन्छ तपाईँ?
होइन, यस्तो हुन्छ, अब कतिपय मुद्दाहरू मामलाहरूमा छन्, कोही जेलमा छन्, कोही उसमा छन्, कोही चाहिँ अब हरिबोल गजुरेल होइन, हरिबोल गजुरेलजी भनेको पखनु न,
सरिता गिरी लगायत केही त यहीँ हुनुहुन्थ्यो नि त, उहाँ त त्यहाँ भागेर जानु।
सरिता गिरीको त अपराधै हो, महाअपराध हो।
हरिबोल गजुरेल पनि एकचोटि
इतिहासले उनलाई कहिले पनि माफ गर्न सक्दैन, देशद्रोही हुन्।
हजुर
हरिबोल गजुरेल पनि त्यहाँ चाहिँ ठेस लागेर अथवा के भएर लडेर त्यो अफवाह फैलाउनु त्यो गलत कुरा हो।
ठिक छ, आउन नसक्ने त ठिक छ, तर हजुर
अब त्यो चाहिँ नआउने स्वाभाविक, त्यस्तो अनाथमा के अरे अन्यथा नलिनु होला। उहाँ आउनुहुन्छ, उहाँहरूको जे होस् सबैको चाहिँ समर्थन छ यसमा। नक्सा पारितमा सबै नेताहरू चाहिँ खुसी छन्। अरू सम्माननीय प्रधानमन्त्रीज्यूले पनि नक्सा पारे प्रकाशित गरिसक्नु, हामीले पनि हो हल्ला गरेर यो नराम्रो कुरामा जानुहुन्न। यसमा 3 करोड जनता र जनताले चुनाएका सम्माननीय माननीयज्यूहरूको सबै चाहिँ यसमा उपस्थिति छ, खुसी छौँ हामी।
तपाईँलाई हिजो प्रहरीले धरपकड गरियो, धरपकड गरेपछि तपाईँलाई चाहिँ अलिक बढी रूपमा नै फोर्सफुल्ली प्रयोग गरे जस्तो देखिएको थियो,
होइन, यस्तो छ, अब
हामी त भित्रै अनसनमा थियौँ,
खास के भएको थियो?
यो नरनाथ गौतमलाई होइन कि राष्ट्रभक्ति देशभक्ति
तपाईँको बैशाखी नै खस्या जस्तो लागिरहेको थियो त्यहाँ
हिरासतभित्रै।
अब होइन है, बैशाखी कहिले खोज्नुहुन्छ, कहिले सम्मान गरेर दिनुहुन्छ, उहाँलाई धन्यवाद दिन चाहन्छु।
ऊबाट,
म राष्ट्रको लागि अगाडि बढेको, म कुनै स्वार्थको लागि होइन, निस्वार्थ ढङ्गले हामी देशभक्ति हाम्रा पुन्य गौतम, बाबुराम तामाङजी, गोपाल कार्कीजी, सानो पूर्व छानेजी, अरू नरबहादुर विष्टजी, अरू विभिन्न विकास विष्टजी होइन, अझै उहाँ तपाईँको चाहिँ लक्ष्मण चाहिँ
गाडीबाट खस्या हो बैशाखी हिजो?
पासवान
होइन, दुर्गा पासवान।
पासवानजी तराईकै हुनुहुन्छ, अनि दुर्गा पासवानजी। जे होस्, अब हामी जबसम्म सरिता गिरीको चाहिँ संसदबाट खोली थुतिँदैन तबसम्म हाम्रो यो रिले अनसन जारी नै रहन्छ। र अन्य कुरो भनेको हामीले हिजोका दिनमा 3 करोड जनताले साथ दिएर भारतीय चेलुन हामीले सम्मान गरेको यसमा खोल्ने यसमा अङ्कीकृत नागरिकता के के भनेको त्यस्तो गर्ने हो भने यहाँ राजेन्द्र महतो, यिनका बाउ राजेन्द्र महतोको पिताको र विभिन्न भोलि महन्त ठाकुर त्योतिर भन्दा पनि हामीले चाहिँ एउटा पार्लियामेन्टभित्र बसेर चाहिँ हिन्दी भाषा बोल्ने र लिपुलेक लिपोदुर कालापानी चाहिँ भारतकै हो, हाम्रो होइन, नेपालमा बसेर नुन पानी खाने भारतको गाना गाउनेलाई चाहिँ हामी मान्दैनौँ। 3 करोड जनता जागे जागे, म त पैसा लिएर अगाडि बढी बढी भन्दाखेरि उहाँहरू त आउनु भएको छ। म भन्न चाहन्छु 14 17 जिल्लाबाट आउनुहोस्, यो सरिता गिरीलाई निकाल्नुपर्छ, थोतेर डाँडा बनाउनुपर्छ। यही भन्दै म अरू साथीले बोल्नुहुन्छ, यति नै हो मेरो कुरा।
त्यो त बैशाखी र तपाईँले पछाडि थियो नि त हिजो।
सर, अन्त्यमा पुलिसले आन्दोलनकारीमाथि गरेको ज्यादतीको बारेमा तपाईँ के भन्नुहुन्छ?
एकदम होइन, उहाँले सम्मान गर्नुभएको छ, उहाँले इँटाले हान्नु भएन, बन्दुकले हान्नु भएन, हामीले फुलको थुङ्गाले स्वागत गरेका छौँ। भोलिको दिनमा फेरि त्यो खोरमा हामी पनि जानुपर्छ, हामी सहीको बाटो हिँड्नुपर्छ। अनावश्यक सरकारलाई बलियो बनाएर अगाडि जाने हो। 3 करोड सवालको, 3 करोड जनताको सवालको कुरा चाहिँ यहाँ त कुण्डले मण्डलले यहाँ हावा कुरा गर्नुहुन्छ, यहाँ यो फुर्ती गर्नु मिल्छ? समृद्ध नेपाल सुखी नेपाली बनाउँछ, यही सरकारले गर्छ। यहाँ कुनै हावादारी कुरा गर्न मिल्दैन। हामी त सरकार बलियो बनाउने र विभिन्न यस्ता राष्ट्रघाती बुद्धाहरूलाई चाहिँ त्यसलाई चाहिँ खारेज गरेर एमसिसी पास गर्ने पक्षमा छौँ हामी। किन समृद्ध नेपाल सुखी नेपाली बनाउने हो नि त, यहाँ हावा कुरा गर्नु मिल्छ?
यसका घातक बुँदा एमसिसीका घातक बुँदाहरू खारेज नगरेसम्म एमसिसी पास गर्नु हुँदैन भनेर नेकपाले निर्णय लियो।
यहाँ बाबुराम जी हुनुहुन्छ। बाबुरामजी, जुन हिजो तपाईँ।